नमस्ते सबैजनालाई, अन्यंगासेयो। आजको क्लासमा चाहिँ हामीले चाहिँ अन्तिम व्यञ्जन वर्णको बारे अध्ययन गर्नेछौँ है। हिजो चाहिँ हामीले सिङ्गल फाइनल कन्सोनेन्ट अथवा एकल अन्तिम व्यञ्जन वर्णको बारे चाहिँ पढाइ भएको थियो भने आज चाहिँ तपाईहरुलाई चाहिँ म डबल अन्तिम व्यञ्जन वर्णको बारे सिकाउनेछु। डबल अन्तिम व्यञ्जन वर्ण भन्नाले के हो त भन्नाले छोटो पहिलो भन्छु। डबल अन्तिम व्यञ्जन वर्ण भनेको चाहिँ अक्षरको मुनि दुईटा कन्सोनेन्ट झुन्डेर आयो भने त्यसलाई चाहिँ डबल अन्तिम व्यञ्जन वर्ण भनिन्छ है। म यहाँ तपाईलाई लेखेर पनि देखाइदिन्छु। ल, आज चाहिँ हामीले पढ्ने भनेको चाहिँ डबल व्यञ्जन वर्ण है, डबल अन्तिम व्यञ्जन वर्ण। डबल व्यञ्जन वर्ण मात्र होइन, डबल अन्तिम व्यञ्जन वर्ण हो। ल, मैले चाहिँ यो सबै अहिले मैले आफैले लेखेको किताबबाट चाहिँ सिकाइरहेको छु। यो चाहिँ मैले 2018 मा लेखेको, सन् 2018 मा लेखेको चाहिँ किताब हो यो। यसमा चाहिँ धेरैभन्दा धेरै ग्रामर चाहिँ मैले राखेको छु। त्यही अनुसार चाहिँ हाम्रोमा चाहिँ विद्यार्थीहरू पनि पास सङ्ख्या पनि धेरै छ है। खास अब पर्सेन्टेजको हिसाब गर्ने हो भने धेरै आउँछ हाम्रो। त्यसैले तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ भने एउटा विश्वास लिएर हाम्रो यो क्लास चाहिँ सधैँ लिइदिनु होला है। ल, अब डबल अन्तिम व्यञ्जन वर्ण, यो अलिकति तपाईहरुले देख्न गाह्रो होला कि ठुलो गर्छु है। डबल भनेको दुई पनि भन्नु मिल्छ है। डबल अन्तिम व्यञ्जन वर्ण भनेको चाहिँ के हो त, डबल फाइनल कन्सोनेन्ट भनिन्छ। र अर्को चाहिँ तपाईको ख्यत फाच्छिम भन्छ है। ख्यप फाच्छिम भनेको चाहिँ पनि अब यही डबल अन्तिम व्यञ्जन वर्ण नै हो। अब डबल अन्तिम व्यञ्जन वर्ण भन्नाले के हुन्छ त, मैले हिजो पनि अलिकति अन्तिम व्यञ्जनको बारे चाहिँ भनेको थिएँ। अन्तिम व्यञ्जन वर्ण भन्नाले के हो त, तपाईको अक्षरको मुनि तल झुन्डिएको कन्सोनेन्ट लेटरलाई भनिन्छ। हिजो चाहिँ एउटा मात्र भएकोले चाहिँ त्यो चाहिँ एकल अन्तिम व्यञ्जन वर्ण भयो भने आज अब डबल दुईवटा अन्तिम व्यञ्जन वर्ण हुन्छ है। जस्तै कि कन्सोनेन्ट प्लस भोवेल, कन्सोनेन्ट अगाडि भोवेल पछाडि आउँदाखेरि हैन, यसलाई हामीले सी प्लस भी भन्छौँ नि हैन। यो कन्सोनेन्ट अगाडि पछाडि भोवेल आयो भने यहाँ कन्सोनेन्ट दुईटा भयो भने है, कन्सोनेन्ट प्लस कन्सोनेन्ट है, यहाँ त दुईटा कन्सोनेन्ट लेटर आयो भने चाहिँ यसलाई डबल अन्तिम व्यञ्जन वर्ण भनिन्छ। सी प्लस भी को मुनि दुईटा कन्सोनेन्ट आयो भने यो जुन दुईटा आएको छ नि यसलाई नै हामीले डबल अन्तिम व्यञ्जन वर्ण भनेर भनिन्छ। डबल अन्तिम व्यञ्जन वर्ण है। यो भयो, यो चाहिँ तपाईको ठाडो भोवेलसँग आउने भयो, ठाडो भोवेलसँग आउँछ भने अर्को चाहिँ तेर्सो भोवेलसँग आउने चाहिँ के हुन्छ त भन्दाखेरि कन्सोनेन्ट माथि हुन्छ, त्यसको मुनि भोवेल हुन्छ हैन। कन्सोनेन्ट माथि त्यसको मुनि भोवेल हुन्छ भने त्यसको मुनि अझ कन्सोनेन्ट प्लस कन्सोनेन्ट भनेको है। यो चाहिँ छोटकरीमा लेखेँ, कन्सोनेन्ट कन्सोनेन्ट दुईटा तल झुन्डेर आयो भने यो पनि डबल अन्तिम व्यञ्जन वर्ण हुन्छ। जस्तै कि C plus P plus C C भयो भने यो जुन यो तलको दुईटा छ नि, दुईटा कन्सोनेन्ट छ, यसैलाई नै डबल अन्तिम व्यञ्जन वर्ण भनेर भनिन्छ। ल, यो त भयो। अब अक्षरको बनावट अनुसार तपाईले देखाइदिएको यो चाहिँ अक्षरको बनावटमा चाहिँ यो तरिकाले आउँछ है। तपाईको ठाडो भोवेल छ भने कन्सोनेन्ट प्लस भोवेलको पनि यो आउँछ भने अर्को चाहिँ तेर्सो भोवेल छ भने चाहिँ यसरी तल तल आउँछ। बुझ्नुभयो है। ल त अब फेरि अब एकचोटि हामी किताबमै जाउँ। ओके, किताबमा चाहिँ यहाँ के छ त, डबल अन्तिम व्यञ्जन वर्ण भनेको चाहिँ के हो त भनेर यहाँ सानो दिइरहेको छ। अब यसमा चाहिँ हामीले सिक्ने के त भन्दाखेरि तल झुन्डिँदाखेरि के उच्चारण गर्ने कुरा, के उच्चारण गर्ने भन्ने कुरा हिजो हामीले सिकिसक्यौँ है। हिजो चाहिँ अब जस्तै ग तल आयो भने के हुन्छ त, क अथवा ग हुन्छ, ड आयो भने ड अथवा त हुन्छ हैन। यो कुराहरू चाहिँ हिजो हामीले सिकिसक्यौँ भने अब यहाँ दुईवटा यसरी कन्सोनेन्ट आउँदाखेरि चाहिँ हामीले दुईवटा मध्ये एउटा मात्र अक्षरलाई चाहिँ उच्चारण गर्नुपर्छ है। दुईवटाको उच्चारण नगर्ने अथवा गर्नु हुँदैन, एउटाको मात्र उच्चारण गर्ने भएकोले चाहिँ हामीले अब दुईवटा मध्ये कुन चाहिँ अक्षरलाई चाहिँ उच्चारण गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ यहाँ। जस्तै कि म चाहिँ अब यहाँ किताबबाटै सिकाइदिन्छु आज है।
पछि फेरि लेखौँला। ग र स छ है यहाँ, पहिला यो हेर्नु होला, यहाँनिर ग र स है, ग र स छ र अर्को चाहिँ र र ग छ। यहाँ दुईटा मैले एकै ठाउँमा राखेको छु। ग र स आयो भने चाहिँ अब ग को उच्चारण गर्ने कि स को उच्चारण गर्ने, अब यो चाहिँ खासै केही नियम चाहिँ छैन, तर हामीले कुनै हिन्ट्सबाट चाहिँ हामीले अलिकति सजिलै सिक्न सक्छौँ है। यसमा धेरै टेन्सन लिनु पर्दैन। हिन्ट्स के त भन्दाखेरि जुन हाम्रो ग न द र म ब स को जुन यो क्रम छ नि अथवा सिक्वेन्स छ, त्यो सिक्वेन्स अनुसारको चाहिँ हामीले अनुसार चाहिँ अगाडि आएको अक्षरलाई चाहिँ हामीले उच्चारण गर्यो भने यसमा मिल्न आउँछ। मात्र दुईवटा चाहिँ मिल्दैन, एउटा चाहिँ के त भन्दाखेरि र म एउटा चाहिँ मिल्दैन नि, अर्को चाहिँ र र फ तल झुन्डिएकोमा चाहिँ मिल्दैन। अरू सबैमा चाहिँ मिल्ने भएकोले त्यति तनाव लिनुपर्ने चाहिँ छैन यसमा, बुझ्नुभयो है। यसमा दुईटा मध्ये हामीले एउटा मात्रै उच्चारण गर्ने, मेन कुरा बुझ्नुपर्ने भनेको यो हो, दुईटा मध्ये दुईवटा कन्सोनेन्ट मध्ये हामीले एउटा कन्सोनेन्टलाई मात्रै उच्चारण गर्ने। ओके, ल अब म तपाईँलाई व्हाइट बोर्डमै लेखेर देखाइदिन्छु, अलिकति तपाईँलाई सजिलो हुन्छ, किताबमा सबै एकै ठाउँमा भएकोले गान्जाङ गुन्जुङ हुन्छ है। जस्तै कि सबैभन्दा पहिला हाम्रो चाहिँ के छ त भन्दाखेरि तल फाच्छिममा तल चाहिँ ग र स है, ग र स तल झुन्डिएर आयो भने यसमा हामीले के को उच्चारण गर्ने त भन्दाखेरि मैले अघि भनिसकेँ ग न द र म ब स को चाहिँ सिक्वेन्स अनुसार सबैभन्दा अगाडिको अक्षर भनेको के हो त, यहाँनिर ग नै हुन्छ होइन। ग सबैभन्दा अगाडि आउने भएकोले चाहिँ हामीले यसको ग को उच्चारण गर्नुपर्छ है। अब ग तल आउँदाखेरि के हुन्छ त, कि क हुन्छ कि चाहिँ ग हुन्छ, बुझ्नुभयो है। ल जस्तै उदाहरणको लागि म आज चाहिँ उदाहरण सँगसँगै लान्छु। उदाहरणको लागि चाहिँ यस्तो एउटा शब्द छ है, मोक। यसलाई चाहिँ मोक्ष नगर्नु होला है, मोक मात्रै गर्ने, ग को मात्रै उच्चारण गर्ने, स को उच्चारण गर्नु पर्दैन। यसलाई हामीले मोक अथवा मोग है। मैले चाहिँ अहिले चाहिँ हाम्रो नेपाली पारेर लेखिदिएछु, खास चाहिँ ग गर्ने मेरो किताबमा चाहिँ ग छ, तर मैले तपाईँलाई नेपाली अनुसार नै सिकाइरहेको छु, क गर्ने है। उच्चारण चाहिँ सेम हुन्छ, मोक मोक, केही फरक हुँदैन। ल ग को उच्चारण हामीले क गरेर मोक गर्ने, ओके। ल त्यसपछि अर्को ल र ग, अक्षरहरूले मैले ठुलो लेख्ने प्रयास गरेँ अलि। ल ल र ग छ भने पनि यहाँ ग न द र भनेको र भनेको पछाडि छ होइन, ग पहिलो अक्षर भएकोले चाहिँ हामीले यहाँ पनि ग को उच्चारण गर्ने है। ग को चाहिँ सेमै हुन्छ माथिको। जस्तै कि अब यसमा चाहिँ ल र ग आउने चाहिँ एउटा के छ त, ठाक होइन, यसलाई पनि ठाल्क नगर्ने, ठाल्क नगर्ने, ठाक मात्रै गर्ने, ग को मात्रै उच्चारण गर्दा के हुन्छ त, द शब्दको सुरुमा आउँदाखेरि चाहिँ हामीले थ उच्चारण गर्नुपर्छ, त्यसैले था हुन्छ भने ल साइलेन्स हुन्छ, ग को मात्र गर्दाखेरि चाहिँ ठाक गर्ने है, ठाक। यसरी दुईटा मध्ये एउटाको मात्रै उच्चारण गर्ने। यसरी ग र स अथवा ग र र ग आयो भने चाहिँ हामीले ग को उच्चारण गर्नुपर्छ, ग तल आउँदाखेरि क हुन्छ है त। त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि न र ज तल झुन्डेर आयो भने, न र ज तल झुन्डेर आयो भने पनि हामीले कसरी हिसाब, अब कुन चाहिँ उच्चारण गर्ने त, ग न भनेपछि दोस्रोमा छ, त्यसपछि अरू सबै पछाडि आउने भएकोले चाहिँ हामीले न आउँदाखेरि पनि न को उच्चारण गर्नु सकिन्छ है, किनभने यो दोस्रो अक्षर भयो, दोस्रो अक्षर यो ज भनेको त पछाडिको भयो, त्यसैले न को उच्चारण हुन्छ है। अब न तल झुन्डेर आयो भने न नै हुन्छ, न तल झुन्डेर आयो भने न नै हुन्छ है। अब यहाँ न र ज भएको एउटा वर्ड छ, अब यस्तो आन ता गर्नुपर्छ है। अब आन, यसमा चाहिँ अब उच्चारणको नियम पनि अलि जोडिएर आउँछ। अब यहाँ पहिला यो बुझौँ, यो दुईटा मध्ये हामीले नको उच्चारण गर्ने है। नको उच्चारण गर्ने भएकोले चाहिँ हामीले आन गरौँ, आन गरौँ, तर यो ज चाहिँ साइलेन्स भए तापनि जले चाहिँ पछाडिको अक्षरलाई चाहिँ असर गरिरहेको हुन्छ। ज साइलेन्स भए तापनि जले चाहिँ पछाडिको अक्षरलाई चाहिँ असर गरिरहेको हुन्छ। ज तल आउँदाखेरि के हुन्छ त, ड अथवा त हुन्छ है। यो चाहिँ खास कोरियनमा लेख्यो भने ड लेखिन्छ। यसरी द द पछाडि ड पछाडि ड नै आयो भने त उच्चारण गर्नुपर्छ, यसलाई चाहिँ हामीले आन्ता गर्नुपर्छ। ओके, आन। ल न र ज आयो भने हामीले नको उच्चारण गर्ने, तर यहाँ शब्दमा चाहिँ अलिकति फरक छ, नको उच्चारण गरे तापनि यहाँ ज साइलेन्स भएकोले पछाडिको ड चाहिँ त हुन्छ। अर्कोमा जाउँ। अब अर्कोमा चाहिँ न र ह, न र ह, न र ह आए पनि न दोस्रो अक्षर भयो, ग पछाडि न आउने भएकोले हामीले चाहिँ यहाँ पनि नको उच्चारण गर्ने, नको नै उच्चारण गर्ने है। नको उच्चारण गर्दाखेरि अब यहाँनिर के आउँछ र न र ह आउँदाखेरि हामीले मान्था राख्न सक्छौँ। अब मान हुन्छ है। न र ह आउँदाखेरि नको उच्चारण हुन्छ, यहाँ नको उच्चारण हुँदाखेरि मान भयो। तर ह अब उच्चारणको नियममा के छ त भन्दाखेरि ह फाच्छिम पछाडि गद बज आयो भने चाहिँ ख थ फ छ हुन्छ के है। यो संयुक्त उच्चारण, दुइटैको संयुक्त उच्चारण चाहिँ ख थ फ छ हुन्छ। त्यसैले यहाँ ह र द आयो भने चाहिँ हामीले थ उच्चारण गर्नुपर्छ, मान्था हुन्छ है, मान्था बुझ्नुभयो। न र ह आयो भने नको उच्चारण हुन्छ, तर यहाँनिर यसरी शब्दमा चाहिँ पछाडि द आएको छ भने ह उच्चारणको नियमअनुसार ह र दको संयुक्त उच्चारण थ हुन्छ, त्यसैले हामीले मान्था गर्नु, बुझ्नुभयो। ल त्यसपछि हामी फेरि अर्कोमा जाउँ, यसलाई म माथि पठाइदिन्छु। अब आयो र र म, र र म है। र र म भयो भने चाहिँ हामीले अब यो चाहिँ क्रम अनुसार चाहिँ मिल्दैन, गणदरको क्रम अनुसार मिल्दैन। यहाँ मको उच्चारण गर्नुपर्छ हामीले, म मको उच्चारण गरे है। अब क्रम अनुसार हो भने रको हुनुपर्ने हो, तर यहाँ मको उच्चारण गर्नुपर्छ। मको उच्चारण गर्दाखेरि अब के हुन्छ त तपाईँको होइन, सामता गर्नुपर्छ है। यो चाहिँ साम, मको मात्रै उच्चारण गर्ने है, लको उच्चारण गर्नु पर्दैन हामीले, साम हुन्छ भने म पछाडि द आयो भने पनि पछाडिको डलाई चाहिँ हामीले त उच्चारण गर्नुपर्छ, यसरी सामता गर्नुपर्छ, साम। ल त्यसपछि जाउँ हामी अब फेरि अर्कोमा र र स आयो भने, र र स, यहाँ रको पनि धेरै छ, यहाँ र र स आयो भने पनि हामीले यहाँनिर ग न द र भन्दाखेरि र अगाडि आउँछ, यहाँ र अगाडि आउने भएकोले चाहिँ स भन्दा हामीले र अगाडि आउने कारण चाहिँ यहाँनिर हामीले रको चाहिँ उच्चारण गर्न सकिन्छ। र तल आयो भने के हुन्छ त ल हुन्छ होइन, र तल आउँदाखेरि ल हुन्छ। जस्तै कि तपाईँको एउटा शब्द छ, खास यो धेरै प्रयोग त हुँदैन है, वे गोल मात्र गरे नि हुन्छ, यो खास वे गोल्स पनि गर्न सकिन्छ है। गो भयो, लको उच्चारण हुन्छ, अब स पछाडि स भयो भने चाहिँ मोटो स गरेर वे गोल्स गर्न सकिन्छ, वे गोल्स। ल अब अल्छी नगर्नु होला है, यो अलिकति जान्नुभयो भने तपाईँहरूलाई चाहिँ पछि धेरै सजिलो हुन्छ। हुन त पढाइ किन चाहियो र भन्ने होला होइन, त्यो चाहिँ होइन। पढाइ तपाईँले यो राम्रो सही तरिकाले सिक्नुभयो भने हरेक क्षेत्रमा तपाईँलाई सहयोग हुन्छ है। तपाईँ यहाँ जाँच दिँदाखेरि पनि लिसनिङमा सहयोग हुन्छ। यदि तपाईँ कुनै अब वार्तालाप कोहीसँग वार्तालाप गर्नुहुन्छ भने तपाईँले सही उच्चारण गर्न सकिन्छ र कोरिया जाँदाखेरि त झन् एकदमै राम्रो हुन्छ है त। ल त्यसपछि अब र र थमा जाउँ। र र थ है, र र थ आयो भने पनि अब यसमा पनि ल अगाडि भएकोले ल नै उच्चारण हुन्छ है, ल। ओके। ल यसलाई अलिक तल जाउँ। र र थ आउँदाखेरि चाहिँ अब यहाँ अक्षरहरू चाहिँ अलिकति हालता हुन्छ है। यसमा पनि के हुन्छ त यहाँ लको उच्चारण हुने भएकोले यहाँ हाल भयो, तर यो थ भनेको चाहिँ तल आउँदाखेरि के हुन्छ त ड अथवा त हुन्छ नि होइन। यसरी द पछाडि द आयो भने चाहिँ पछाडिको यो दलाई चाहिँ हामीले त गरेर चाहिँ यसरी हालता गर्नुपर्छ के, हालता गर्नुपर्छ। मैले एउटा एउटा मात्रै लेखेँ है यो बुझ्नको लागि। त्यसपछि अर्कोमा जाउँ, एउटा र र ह आउने गरौँ। र र ह, र र ह आउँदाखेरि पनि हामीले रकै उच्चारण गर्ने, र तल आयो भने ल हुन्छ है। अब यसको यो यहाँ एक्जाम्पल तल लेखौँ। जस्तै यहाँ चाहिँ तुल्ठा धेरै सजिलो होला। टुल्ठा यस्तो शब्दहरू धेरै छ, यसको चाहिँ तुल्था गर्नुपर्छ। यहाँ पनि के हुन्छ त, यहाँ चाहिँ एउटा चाहिँ ल उच्चारण हुने भएकोले चाहिँ तुल भयो, तर ह पछाडि द आयो भने अघि जस्तै ह र दको चाहिँ संयुक्त उच्चारण चाहिँ थ हुन्छ। यो ह र दको संयुक्त उच्चारण थ हुन्छ, त्यसैले यो तुल था हुन्छ। ओके, यहाँ ल आएकोमा चाहिँ के छ त, प्रायः जसो चाहिँ ल नै उच्चारण हुन्छ। एउटा ल र म चाहिँ आयो आउँदाखेरि चाहिँ मको उच्चारण हुन्छ नि, नत्र प्रायः चाहिँ ल र ह मा पनि ल, ल र थमा पनि ल, ल र समा पनि ल नै उच्चारण हुन्छ है। अझ पनि बाँकी छ, यहाँ ल भएको चाहिँ अझ नै दुईवटा बाँकी छ। जस्तै अर्कोमा जाउँ अब, ल र ब हैन, ल र ब छ भने पनि अब यो पनि ग न द र म ब भनेको ब पछाडि नै भएकोले चाहिँ हामीले लकै उच्चारण गर्ने है। यसमा पनि ल नै उच्चारण हुन्छ, ल। अब यसको चाहिँ हाम्रो धेरै प्रयोग हुने भनेको एउटा छ य दल मात्रै गर्ने, य दल नगर्ने, य दल है। लको मात्रै उच्चारण हुन्छ, बको नगर्ने, य दल है, य दल गर्ने। बुझिरहनु भएको छ है। अब यसलाई चाहिँ अब बिस्तारै बिस्तारै कण्ठ गर्नु होला, हुन त त्यति धेरै गाह्रो त छैन, तैपनि अब यसमा चाहिँ हामीले प्र्याक्टिस गरेन भने चाहिँ यसलाई सम्झनलाई चाहिँ गाह्रो हुन्छ, प्र्याक्टिस चाहिँ गर्न जरुरी नै छ है। ल, अनि त्यसपछि जाउँ हामी फेरि लको अर्को पनि बाँकी छ के, जस्तै ल र फ एउटा छ। मैले अघि नै जानकारी गरिसकेँ तपाईँको ल र फ चाहिँ सिक्वेन्स अनुसार चाहिँ मिल्दैन, त्यसैले हामीले चाहिँ यो फको गर्नुपर्ने हुन्छ है। फ भनेको चाहिँ के हो त, ब अथवा प हुन्छ है, ब अथवा प, हामीले चाहिँ प अथवा ब लेखौँ यहाँ। अब यसको एक्जाम्पलमा चाहिँ हाम्रो एउटा छ, ल उप्ता हुन्छ, ल नगरिकन अब यहाँ ब को उच्चारण गर्यो भने अथवा यहाँनिर के हुन्छ त उप्ता गर्नुपर्छ है। यो पछाडिको त पनि किन आयो भने ब भएको कारणले ब पछाडि द आयो भने पछाडिको दलाई हामीले त उच्चारण गर्नुपर्छ, त्यसैले यहाँ उप्ता हुन्छ, उप्ता। ओके, ल त्यसपछि फेरि अर्कोमा जाउँ, एउटा अन्तिम छ यो ब र स है। ब र स आयो भने, यो स आयो भने हामीले ब को मात्रै उच्चारण गर्ने है। ब भनेको प अथवा ब हुन्छ। जस्तै अर्को एकदम प्रयोग गर्ने भनेको यो शब्द छ, यसलाई खाप मात्रै गर्ने, खाप्स नगर्नु होला, खाप। ओके, खाप ग शब्दको सुरुमा आयो ख हुन्छ, खाप हुन्छ भने यहाँ ब र स मध्ये ब को मात्र उच्चारण गर्ने भएकोले हामीले खाप अथवा खाप गर्न सकिन्छ। ल फेरि एकचोटि म माथिबाट रिपिट गरिदिन्छु, सार्नुभयो कि नै, पछि मैले फेरि छोडिदिन्छु ल एकैछिन। यहाँनिर एकचोटि रिपिट गरिदिन्छु। यहाँ के छ त भन्दाखेरि सबैभन्दा पहिला यहाँनिर ग र स छ, ग र स, यो ग र स हुँदाखेरि हामीले ग को मात्रै उच्चारण गर्ने है, ग को मात्रै उच्चारण गर्ने। ग तल आयो भने क अथवा ग गर्ने, क अथवा ग गर्ने। उदाहरणको लागि मैले मोक राखिदिएको छु है, मोक। त्यस्तै अर्को र र ग आयो भने पनि यो ग को मात्रै उच्चारण गर्ने है, ग को मात्रै उच्चारण गर्ने। त्यसैले यहाँ एक्जाम्पलमा के छ त थाक गर्ने, यो ग को उच्चारण गरेर यहाँनिर चाहिँ थाक भएको छ। तेस्रोमा न र ज आएको छ भने, न र ज आएको छ भने यहाँनिर चाहिँ न को मात्रै उच्चारण गर्ने, न को मात्रै उच्चारण गर्ने। यहाँ दिएको उदाहरणमा चाहिँ के छ त भन्दाखेरि यहाँ अलिकति अरू उच्चारणको नियमहरू चाहिँ यहाँ जोडिन आएको छ। न र जमा न उच्चारण हुँदाखेरि आन भयो, तर यो चाहिँ दा हुनुपर्नेमा चाहिँ यो जको कारणले है, यो ज तल आउँदाखेरि चाहिँ त द भनौँ न, द अथवा त उच्चारण हुने भएकोले चाहिँ यो द पछाडिको द अथवा त पछाडिको दलाई चाहिँ हामीले योलाई पनि त गर्नुपर्छ क्या, त्यसैले यो आन्ता हुन्छ है, आन्दा नभइकन आन्ता हुन्छ। त्यस्तै न र हमा चाहिँ, न र हमा यहाँ नको उच्चारण हुन्छ है, न र हमा नको उच्चारण गर्ने। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ एक्जाम्पलमा के छ त मान्था हुन्छ कि यो चाहिँ न उच्चारण भएकोले हामीले मान गर्यो अघि जस्तै, तर ह र द आयो भने चाहिँ ह फाछिम पछाडि द आयो भने चाहिँ यसको संयुक्त उच्चारण थ हुन्छ है। यो पनि उच्चारणको नियमअनुसार नै हो, मान्था हुन्छ है। अर्को ल र ममा आयो है। ल र ममा चाहिँ अब हामीले मको उच्चारण गर्नुपर्छ। यो एउटा चाहिँ हामीले गणदरको क्रम अनुसार चाहिँ मिल्दैन, गणदरको क्रम अनुसार नमिल्ने भएकोले यसलाई चाहिँ छुट्टै कण्ठ गर्नुपर्छ हामीले। यसको उदाहरणको लागि फेरि के छ त सामता छ के। ल र ममा चाहिँ हामीले मको उच्चारण गर्यो, साम भयो, तर म पछाडिको डलाई पनि हामीले त उच्चारण गर्नुपर्छ, सामता हुन्छ, सामता। ओके, अनि फेरि अर्कोमा जाउँ, ल र स छ। ल र स आएको खण्डमा पनि हामीले चाहिँ लकै उच्चारण गर्ने हो, लकै उच्चारण गर्ने है त। यहाँ यो धेरै प्रयोगमा त छैन, तैपनि यहाँ एउटा शब्द छ वेगोल्स गर्नुपर्छ, वेगोल। लसम्म हामीले वेगोल हुन्छ हैन, वेगोल हुन्छ नि, पछाडिको चाहिँ स गर्नुपर्छ। ल र थ छ भने, ल र थ छ भने पनि लकै उच्चारण गर्ने, लकै उच्चारण गर्ने। त्यसैले यहाँनिर अलि माथि जाउँ, ल र थ आउने एउटा शब्द यहाँ मैले लेखिदिएको छु, हालता हुन्छ है। यो पनि थ पनि तल आयो भने के हुन्छ त ड हुन्छ नि, अथवा द अथवा त हुने भएकोले ड पछाडि अथवा त पछाडिको डलाई चाहिँ हामीले त गर्नुपर्छ, त्यसैले हालता गर्नुपर्छ, हालता है। अलिक छिटो भयो कि के हो, बुझिरहनु भएको छ है। आशा छ तपाईँहरूले राम्ररी बुझिरहनु भएको छ होला। यो अलि राम्रोसँग जान्नुभयो भने भोलि पर्सि धेरै सजिलो हुन्छ तपाईँहरूलाई। अब के छ त यहाँ ल र ह छ। ल र ह आयो भने पनि हामीले ललाई नै उच्चारण गर्ने, ल र ह आउँदाखेरि पनि हामीले ललाई उच्चारण गर्नुपर्छ। त्यसैले यहाँनिर तुल्था मैले लेख्दैछु। यहाँ ल र ह छ हैन, ल र ह छ भने यहाँ लको मात्र उच्चारण गर्ने, तुल भयो। तर ह पछाडि द आयो भने अघि के हुने थियो त, ह फाछिम पछाडि द आयो भने दुईटाको संयुक्त उच्चारण चाहिँ थ हुन्छ। त्यसैले यहाँ तुल्था गर्नुपर्छ है त। ल र बमा जाउँ। ल र ब, ल र ब आउँदाखेरि पनि हामीले लकै उच्चारण गर्ने है, लकै उच्चारण गर्ने, किनभने यहाँ पनि अब ग न ड र म ब, ग न ड र भनेपछि र अगाडि आयो नि त हैन, क्रम अनुसार हिसाब गर्ने भने र अगाडि आउँछ, त्यसैले यहाँ पनि त्यही रलाई उच्चारण गर्ने, र भनेको तल आयो भने ल हुन्छ, त्यसैले यहाँनिर यदल लेख्दैछु है, यदल, बको उच्चारण हुँदैन, यदल मात्रै गर्ने। त्यसपछि ल र फ आयो। ल र फ आउँदाखेरि चाहिँ यो पनि अलिक क्रममा चाहिँ मिल्दैन, क्रममा नमिल्ने भएकोले चाहिँ यहाँ चाहिँ बको चाहिँ उच्चारण गर्नुपर्छ, रको नभइकन बको उच्चारण हुन्छ। त्यस यहाँ बको उच्चारण गर्दाखेरि एउटा एक्जाम्पल छ, यहाँ उप्ता गर्नु पर्यो, यसको उच्चारण गर्नु पर्यो, लको नगरिकन उप्ता गर्ने है त। लास्टमा ब र स छ, ब र स आयो भने चाहिँ हामीले बको उच्चारण गर्ने, ओके, बको उच्चारण गर्ने। ब भनेको चाहिँ तल आउँदाखेरि प अथवा ब नै हुन्छ। यहाँ चाहिँ मैले नेपाली अनुसार, नेपाली हाम्रो नेपाली प्राय नेपाली सरहरूले सिकाउने अनुसार नै गरेको छु। खाप गर्ने है, खाप, यसलाई ब आडी गरे नि खासै फरक पर्दैन, यहाँ चाहिँ खाप। ल यति बुझ्नुभयो होला है, अब आशा छ तपाईँहरूले यति चाहिँ बुझ्नुभयो होला। अब यसको चाहिँ अहिलेसम्म सकेको चाहिँ छैन है, यसको अझ पनि केही सिक्न बाँकी छ, नगजानु होला, एकैछिन धैर्य गरेर बस्नुहोस् म। ओके ल, अब यसको बाँकी पढौँ है। अब यतिले मात्र यसको चाहिँ अब टुङ्गिँदैन, यसमा चाहिँ केही केही कुराहरू चाहिँ अझै बाँकी छ है। सबैले सार्नुभयो होला है, यदि सार्नुभएको छैन भने कमेन्ट गर्नु होला, म फेरि पछि तपाईँलाई देखाइदिन्छु है त। अब जाउँ, अब यसको अलिकति सिक्नुपर्ने कुरा के छ त भन्दाखेरि हुन त अपवादहरू पनि छन् त छ है। अपवादमा चाहिँ तपाईँको दुईटा कुरा छ यहाँ। अपवाद भन्नाले जस्तै कि यहाँनिर के भनिन्छ त भन्दाखेरि तपाईँहरू झन् कन्फ्युज होला जस्तो लाग्छ यो।
यहाँ एउटा थप टिपमा चाहिँ के छ त भन्दाखेरि टिपमा चाहिँ यहाँ ल र ग पछाडि, ल र ग भयो भने पछाडि चाहिँ यदि ग आएको छ भने भन्ने छ क्या है। यदि ल र ग को पछाडि ग आएको छ भने अघि चाहिँ हामीले ल र गमा के गरेको थियौँ त? ग को उच्चारण गरेको थियो है, ग को उच्चारण गरेको थियो। तर यो ल र ग पछाडि ग आएको छ भने चाहिँ यो ल को उच्चारण गरिन्छ भन्ने छ क्या है। यसमा चाहिँ के गर्ने त? यो ल को उच्चारण गरिन्छ भन्ने छ क्या। बुझ्नुभयो? म एकछिन लेखिदिन्छु है। ल र ग फाच्छिम पछाडि हैन, ल र ग हो कोरियनमा लेखेँ मैले, फाच्छिम पछाडि यदि ग आएको छ भने है, यो यदि ग आएको छ भने अब यहाँनिर ग को उच्चारण नगरिकन ल को उच्चारण गरिन्छ भन्छ है। ल को उच्चारण गरिन्छ भन्ने छ क्या है, ल को उच्चारण गरिन्छ भन्ने छ। जस्तै कि यहाँ एक्जाम्पलको लागि माक्ताबाट यहाँ माक्को भन्ने छ, यसलाई चाहिँ अब माक्को नगरिकन ग को उच्चारण, यदि ग को उच्चारण गर्यो भए यो माक्को हुन्थ्यो, तर यहाँनिर ग को उच्चारण नगरिकन हामीले चाहिँ ललाई उच्चारण गर्नुपर्छ क्या, ललाई है। ल र ग हुँदाखेरि खास ग को उच्चारण हुन्थ्यो नि, तर ग पछाडि ग नै आयो भने चाहिँ हामीले ल को उच्चारण गर्ने भनिन्छ। त्यसैले यसलाई चाहिँ हामीले मालको उच्चारण गर्नुपर्छ क्या है, मालको उच्चारण गर्ने, बुझ्नुभयो है। ल अर्को एउटा पनि छ, अर्को एउटा चाहिँ तपाईँको टिपमा चाहिँ अर्को के छ त भन्दाखेरि ल यो चाहिँ क गरौँ ख है, खमा चाहिँ अर्को के छ त भन्दाखेरि एउटा ल र ब आएको बेला यहाँ चाहिँ फाप भन्ने छ के है, ल र ब भने फाप्ता हुन्छ यो फापको पछाडि भन्ने छ के, फापको पछाडि यदि कन्सोनेन्ट आएमा चाहिँ ब को उच्चारण हुन्छ भनेर छ कि फेरि यहाँ हैन। म पछाडि व्यञ्जन वर्ण आएमा है, व्यञ्जन वर्ण आएमा अब हामीले ल र बमा चाहिँ के गरेको थियो त, लको उच्चारण गर्ने भनेको थियो भने, तर व्यञ्जन वर्ण आयो भने चाहिँ बको उच्चारण गर्नुपर्छ। यहाँ बको उच्चारण है, उच्चारण गरिन्छ, बको उच्चारण गरिन्छ। जस्तै एक्जाम्पलमा यहाँ एउटा चाहिँ फाप्ता गरौँ न हैन, अब धेरै त छैन यसमा चाहिँ। अब यदि अब यसरी पछाडि हैन के भनेको छ त, ल र ब पछाडि यदि कन्सोनेन्ट आयो, यहाँ त कन्सोनेन्ट आयो नि, कन्सोनेन्ट आयो भने चाहिँ हामीले यहाँनिर लको नगरिकन बको उच्चारण गर्ने भन्ने छ क्या। ब भन्दा चाहिँ यहाँ ब शब्दको सुरुमा आयो फा भयो, यहाँ फाप भयो, ब पछाडि द फेरि त हुन्छ। यो उच्चारणको नियमअनुसार चाहिँ हामीले यसलाई फाप्ता गर्नुपर्छ, फाप्ता। अब ग छ भने फापको हुन्छ, फापको गर्नुपर्छ। इक्जाम्पल है यो पनि। ल यो दुईटा नयाँ नियम भनौँ या अपवाद छ, अपवादको रूपमा चाहिँ यसलाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। एउटा ल र ग आएर कन्सोनेन्ट आयो भने, सरी ग आयो भने चाहिँ लको उच्चारण गर्ने, र अर्को चाहिँ ल र ब आएर पछाडि चाहिँ कन्सोनेन्ट अथवा व्यञ्जन वर्ण आयो भने चाहिँ बको उच्चारण गरिन्छ भन्ने छ। ओके, सार्नु भ्याउनु भयो कि नै? ल एकछिन सार्नु होला, एकैछिन सार्नुहोस् ल। ल अब यो सार्नु भयो होला है। सार्नु भयो भने चाहिँ म तपाईँलाई थोरै अब उच्चारणको नियम, योसँग सम्बन्धित उच्चारणको नियममा चाहिँ लान्छु है। तपाईँको उच्चारणको नियममा चाहिँ संयुक्त उच्चारण पनि भनिन्छ।
यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि यो उच्चारणको नियम है, यो चाहिँ तपाईँ उच्चारणको नियमको रूपमा बुझ्नुभयो भने हुन्छ। पहिला चाहिँ तपाईँको के छ त भन्दाखेरि है, उच्चारण गर्दा भनौँ है, उच्चारण गर्दा तपाईँको फाच्छिम पछाडि भवेल अथवा स्वर वर्ण छ भने, स्वर भनौँ न हैन, पछाडि चाहिँ यदि स्वर अथवा भवेल छ भने है, स्वर अथवा भवेल चाहिँ छ भने फाच्छिमलाई चाहिँ भवेलसँग जोडेर उच्चारण गरिन्छ। तलको फाच्छिमलाई है, फाच्छिम भनेको तल झुन्डेको अक्षरलाई फाच्छिमलाई पछाडिको भवेलसँग, पछाडिको भोवेल अथवा स्वर है, भोवेलसँग जोडेर उच्चारण गरिन्छ भन्छ क्या, जोडेर उच्चारण गरिन्छ है। यो चाहिँ धेरैले बुझ्नुपर्ने छ। यो तपाईले बुझ्नुभयो भने तपाईको उच्चारणको नियममा झन्डै झन्डै 70% 80% जति चाहिँ यस्तो खाले नै अक्षर हुन्छ। कस्तो त भन्नाले फाच्छिम तल आउने तर पछाडि भोवेल आएछ भने त्यसलाई सँगै जोडेर उच्चारण गर्नुपर्छ। जस्तै कि है, उदाहरणको लागि है, यो चाहिँ उदाहरणको लागि जस्तै म अब यसलाई मक अयो गरेर पढ्नु चाहिँ भएन क्या है। मक अयो गर्नुभयो भने चाहिँ यो नतुरे भन्छ इङ्ग्लिसमा। एउटा नतुरे फुतुरेको सानो कुरा गर्छु ल, इङ्ग्लिसमा पनि छ यो। इङ्ग्लिसमा चाहिँ नतुरे फुतुरे भन्ने चाहिँ के हो त भन्दाखेरि नतुरे फुतुरे भनेको एनए के हुन्छ त, न हुन्छ, टियु टु हुन्छ हैन, आरई रे भन्छ के यसलाई है। सुरुमा हामीले यो भाषा पढ्दाखेरि यो नतुरे भन्ने चाहिँ गरिन्छ, तर उच्चारणको नियम पढिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामीले सही उच्चारण गर्नुपर्ने हुन्छ। यसको सही उच्चारण इङ्ग्लिसमा के हुन्छ त, नेचर भनेर हुन्छ हैन, नेचर हुन्छ। फुतुरे भन्ने पनि छ। एफयु के हो त, फु टियु टियु टु र आरई रे भन्छ क्या है। फुतुरे भनेको चाहिँ के हो त, फुतुरे, एफयु टु एफयु फु टियु टु आरई रे, फुतुरे भन्छ। अब यो चाहिँ बेसिक पढ्दाखेरि हामीले फुतुरे भनेर पढे तापनि यसलाई हामीले उच्चारणको नियम पढिसकेपछि चाहिँ यसलाई तपाईँले के गर्नु पर्यो त, फ्युचर गर्नु पर्यो हैन। नेचर र फ्युचरलाई सुरुमा हामीले नतुरे फुतुरे गरेर पढे तापनि पछि चाहिँ सही उच्चारण गर्नुपर्छ। यो चाहिँ मेरो इङ्ग्लिस पढाउने म ट्युसन सरले चाहिँ यो मलाई चाहिँ सुरुमा स्कुल पढ्दाखेरि नै सिकाएको कुरा चाहिँ मैले अहिलेसम्म चाहिँ दिमागमा बसिरहेको छ। एकदम मैले केही नजान्दाखेरि मलाई चाहिँ यो एक्जाम्पल दिएर चाहिँ सिकाउनु भएको थियो है। त्यही कुरा चाहिँ अहिले मैले विद्यार्थीहरूलाई पनि सिकाइरहेको छु है। यसलाई नतुरे नभनिकन यसलाई चाहिँ के भन्नु पर्यो त, नेचर भन्नु पर्यो होइन, नेचर भन्नु पर्यो। फ्युतुरे नभनिकन के गर्नु पर्यो त, फ्युचर भन्छ होइन, फ्युचर यसरी। अब यहाँ पनि त्यही कुरा आउँछ क्या। यसमा पनि के आउँछ त भन्दाखेरि मक अयो, सुरुमा हामीले सिक्दाखेरि मक अयो गरेर नै सिक्ने हो होइन, तर अब यसको चाहिँ हामीले नियमहरू बुझ्दै गएपछि चाहिँ यसलाई सही उच्चारण गर्नु पर्यो। मक अयो नगरिकन के गर्ने त, यो गलाई चाहिँ यहाँ माथि यो जुन साइलेन्स लेटर छ नि त्यसको ठाउँमा चाहिँ राखेर भोवेलसँग जोडेर उच्चारण गर्नुपर्ने हुन्छ। भन्नाले यसलाई चाहिँ हामीले कोरियनमै लेख्नु पर्यो भने चाहिँ हामीले यसरी उच्चारण गर्नुपर्छ के, म ग यो हुन्छ, बुझ्नुभयो है। म ग यो गर्नुपर्छ, मक अयो नगर्ने, बुझ्नुभयो है। ल त्यस्तै अर्को चाहिँ हाम्रो अयो नै राखौँ फेरि। यहाँनिर अब के छ त, मिल अयो लेखेँ मैले हैन।
मिल अयो लेख्यो भने तर यसलाई चाहिँ तपाईले मिल अयो गर्ने होइन नि त। अब यसलाई चाहिँ तपाईले मि र यो उच्चारण गर्नुपर्छ। यो मैले यसो स्ल्यास बिचमा राखेको चाहिँ उच्चारण है, यो उच्चारण लेख्ने पनि यस्तो होइन नि, फेरि लेख्ने त यही हो, मिल अयो नै लेख्ने हो, तर उच्चारण गर्दाखेरि चाहिँ मिरयो गर्नु पर्यो, मि र यो। यहाँ तपाईले के पाउनुभयो त, ल तल आउँदाखेरि र तल आउँदाखेरि ल उच्चारण गर्यो भने जब माथि जान्छ नि फेरि यसकै उच्चारण हुन्छ, र नै उच्चारण गर्नुपर्छ, मिल अयोलाई मिरयो गर्नुपर्छ। त्यस्तै एउटा चाहिँ जस्तै अरू अरू पनि छ, जस्तै कि हामीले सन सेङ निम गर्छ नि हैन, सनसेङ नि इ गर्नुपर्छ। पछि कर्ताको रूपमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सनसेङ निमी गर्नुपर्छ। सनसेङ निम इ गर्ने हो भने के निम इ गर्यो भने उच्चारण गर्न पनि गाह्रो छ, तर यसलाई सही उच्चारण गर्ने हो भने चाहिँ के हो त, मलाई चाहिँ यहाँ सँगै राखेर उच्चारण गर्नुपर्छ है, सनसेङ नि मी गर्ने। ओके, सन सेङ नि मी, सनसेङ नि मी गर्ने, बुझ्नुभयो? ल, यही तरिकाले चाहिँ तपाईले चाहिँ के छ त, यो फाच्छिम पछाडि भोवेल आएको खण्डमा चाहिँ फाच्छिमलाई चाहिँ भोवेलसँग जोडेर उच्चारण गर्नुपर्छ भन्ने कुरा यो पहिला एकल व्यञ्जन वर्णको भयो है। एकल व्यञ्जन वर्णमा चाहिँ हामीले यसरी उच्चारण गर्नुपर्छ। पहिला यो बुझौँ अनि त्यसपछि म डबलको बुझाइदिन्छु है। तपाईहरुले डबल व्यञ्जन वर्ण पढाएको, डबल अन्तिम व्यञ्जन वर्ण पढाएको बेला यो किन पढायो भन्नुभयो होला, र यो बुझ्नुभयो भने डबल अन्तिम व्यञ्जन वर्णमा चाहिँ हामीले अनि बुझ्नलाई सजिलो हुन्छ। यति बुझ्नुभयो है। ल, यसपछि हामी अलि माथि जाउँ। भर्खरै मैले के भनेको थिएँ त, फाच्छिम पछाडि यदि भोवेल आयो भने फाच्छिमलाई भोवेलसँग जोडेर उच्चारण गरिन्छ भने है। तर अब यो कुरा चाहिँ फेरि ह फाच्छिम आएको बेला चाहिँ लागू हुँदैन है। ह फाच्छिम, अब यहाँनिर फेरि नयाँ नियम चाहिँ के आयो त भन्दाखेरि यदि ह फाच्छिम पछाडि, यदि ह फाच्छिम पछाडि भोवेल है, स्वर अथवा भोवेल आयो भने अथवा छ भने नि भन्न मिल्छ है, आयो भने ह को उच्चारण गरिँदैन भनेको है। आयो भने यो जुन ह छ नि, ह फाच्छिमको उच्चारण गरिँदैन भनेको है, उच्चारण अब गरिँदैन अथवा ह चाहिँ साइलेन्स हुन्छ भनेको है। ह को उच्चारण गरिँदैन भनेको के हो त, ह साइलेन्स हुन्छ। ह के हुन्छ त, साइलेन्स नै। जस्तै अब उदाहरणमा म लेखिदिन्छु। उदाहरणमा यहाँ के छ त भन्दाखेरि ल चोत्थाकै प्रयोग गरौँ हामी। चोत्थामा चाहिँ अब हामीले यो अनौपचारिक शिष्ट वाक्य बनाउँदाखेरि चाहिँ हामीले यो आयो अयो अनुसार चाहिँ आयो लिनुपर्छ। आयो, अब यसलाई हामीले उच्चारण गर्दाखेरि के गर्नु पर्यो त, यो ह त साइलेन्स भयो हैन, ह साइलेन्स भएको कारणले हलाई उच्चारण नगरिकन अब बाँकी भएकोलाई मात्रै हामीले उच्चारण गर्नुपर्छ। यसलाई चाहिँ अब के गर्ने त भन्दाखेरि चो आ यो मात्रै उच्चारण गर्ने है, अथवा ज सुरुमा आयो भने छ हुन्छ, छो आ यो गर्ने, छो आ यो। अर्को एउटा पनि लेखिदिन्छु म। अर्को एउटा जस्तै न, यो पनि छ न अ यो हैन, यो पनि ह साइलेन्स हुन्छ, यसलाई उच्चारण गर्दाखेरि न अ यो मात्रै गर्ने है, न अ यो, न अ यो गर्ने। ल, यसरी ह फाच्छिम पछाडि भोवेल आयो भने ह साइलेन्स हुन्छ र बाँकी भएकोलाई मात्रै हामीले उच्चारण गर्नुपर्छ। यति बुझ्नुभयो है। अब यति बुझिसकेपछि अब हामी जाउँ डबल फाइनल कन्सोनेन्टसँग सम्बन्धितमा जाउँ। डबल फाइनल कन्सोनेन्टमा चाहिँ अब भोवेल आयो भने हैन। डबल फाइनल कन्सोनेन्ट पछाडि यदि भोवेल आएछ भने चाहिँ हामीले कसरी गर्ने त, अब कसरी उच्चारण गर्ने भन्ने कुरा अहिले म सिकाइदिन्छु है त। ल एकचोटि सार्नुहोस् ल, यो यदि सार्नुपर्छ भने सार्नु होला। बिल्कुल नयाँ विद्यार्थीहरूले चाहिँ कापी कलम सँगै लिएर चाहिँ अध्ययन गर्नुहोला। यो उच्चारणको नियम पढ्दाखेरि तपाईहरुलाई अलि अल्छी लागे तापनि यो चाहिँ तपाईहरुले सिक्नै पर्छ। तपाई उच्चारण चाहिँ सही तरिकाले सिक्नुभयो भने तपाईहरुलाई चाहिँ लिसनिङमा, विशेष गरेर म लिसनिङमा चाहिँ तपाईहरुलाई चाहिँ धेरै सजिलो हुन्छ है। तपाईहरुले परीक्षा दिँदाखेरि लिसनिङमा चाहिँ सही एन्सर दिएको जस्तो हुन्छ, तर के हुन्छ त त्यहाँ गलत भइरहेको हुन्छ। त्यो कारण एउटा चाहिँ लिसनिङ पनि हो र अब व्याकरणको नियमहरू त छँदैछ। ल सार्नुभयो है। अब अलिकति अगाडि बढौँ है। अब यसमा बाँकी के छ त भन्दाखेरि अब चाहिँ दुईटा व्यञ्जन वर्ण तल आयो भने के गर्ने त है। अब डबल अन्तिम व्यञ्जन वर्णको पछाडि यदि भोवेल आयो भने है, डबल एउटा नोटै लेख्नुहोस्, डबल अन्तिम व्यञ्जन पछाडि स्वर आयो भने अथवा भोवेल आयो भने है, भोवेल आयो भने अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि अगाडिको अन्तिम व्यञ्जन वर्ण है, अगाडिको अक्षरलाई अगाडिको फाच्छिमलाई दुईटा मध्ये एउटा फाच्छिमलाई तल नै राख्ने, तल नै राखेर उच्चारण गरिन्छ, तल नै राख्ने है। र पछाडिको फाच्छिमलाई अघि हामी एउटा फाच्छिम हैन, एकल अन्तिम व्यञ्जन वर्णको जुन हामीले उच्चारणको नियममा लेख्यौँ त्यस्तै गर्ने हो। पछाडिको फाच्छिमलाई चाहिँ त्यही भोवेलसँग भनेको फाच्छिम पछाडिको जुन भोवेल छ फाच्छिम पछाडिको भोवेलसँग स्वर अथवा भोवेलसँग जोडेर उच्चारण गरिन्छ भनेको बुझ्नुभयो होला है। डबल अन्तिम व्यञ्जन वर्ण छ भने त्यसको अगाडिको अन्तिम व्यञ्जन वर्णलाई चाहिँ तलै राखेर उच्चारण गर्ने र पछाडिको अन्तिम व्यञ्जनलाई चाहिँ भोवेलसँग जोडेर उच्चारण गर्ने भनेको है। जस्तै अब एक्जाम्पलको लागि जाउँ। एक्जाम्पलमा यहाँ के छ त अब है, यहाँ यस्तो छ, यहाँ न र ज अन्तिम व्यञ्जन वर्ण छ र यहाँ पछाडि चाहिँ आ भोवेल लेटर छ भने अब यस्तो अवस्थामा चाहिँ हामीले नलाई चाहिँ तलै राख्ने, जलाई चाहिँ यो पछाडिको भोवेलसँग जोडेर उच्चारण गरिन्छ के यो यसरी है। आन्जायो गर्नुपर्छ, आन्जायो है, आन्जायो। त्यस्तै इल गयो हुन्छ, ललाई तलै राख्ने, गलाई माथि राख्ने, इल गयो, इल गयो गर्ने, इल ग। अब अरू अरू पनि आउँछ, अब उ पनि आउँछ हैन, उ भोवेल पनि आउँछ, उ भोवेल आयो भने पनि त्यही हो। ल यसरी उच्चारण गर्नुहोला। अब तपाईहरुलाई यहाँ धेरै सजिलो हुन्छ। तर अब यहाँनिर फेरि अर्को कुरा के आउँछ त भन्दाखेरि पछाडि ह आएको केसमा के गर्ने भन्ने हुन्छ क्या। पछाडि यदि ह आएको छ भने है, डबल अन्तिम व्यञ्जन वर्णमा चाहिँ तपाईको ह आयो भने चाहिँ ह त साइलेन्स हुन्छ भोवेलसँग, त्यो भएको कारणले चाहिँ हलाई उच्चारण नगरिकन सिधा अगाडिको अक्षरलाई चाहिँ माथि लानुपर्ने हुन्छ। म यहाँ लेखेरै बुझाइदिन्छु। जस्तै कि तपाईको यहाँनिर के छ त भन्दाखेरि यो मान प्लस आयो आयो हैन, मान प्लस आयो आयो भने चाहिँ यसलाई उच्चारण गर्दाखेरि यो ह त साइलेन्स हुन्छ, ह पछाडि भोवेल आएको कारणले यो ह के हुन्छ त साइलेन्स हुन्छ, उच्चारण हुँदैन।
त्यो कारणले चाहिँ हामीले यो जुन अगाडिको न छ नि, त्यो नलाई नै यहाँ पछाडि भोवेलसँग जोडेर उच्चारण गर्नुपर्ने हुन्छ कि यसलाई चाहिँ हामीले मानायो गर्नुपर्छ, मानायो गर्ने है, मानायो। है। अब आन्थाको आनायो पनि हुन्छ है, आन्थाको आनायो। ल जस्तै कि अब उमेन पनि आउँछ, यो नेगेटिभमा आउँछ खास आन्था चाहिँ है। यहाँनिर तपाईँले बुझाउनलाई मात्र ऊ पनि लेखिदिएँ मैले, आनुम्यन गर्नुपर्छ है। ऊ आयो भने पनि के गर्ने त, ऊ आयो भने पनि आन गर्ने, ह आन गर्नु भएन, सरी, ह साइलेन्स हुन्छ, नलाई चाहिँ माथि लानुपर्छ, यो आनु म्यन गर्नुपर्छ क्या, आनु म्यन। ल यसरी ह पछाडि आयो भने ह साइलेन्स हुन्छ, अगाडिको अक्षरलाई नै भोवेलसँग जोडेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ। ह आएको केसमा, पछाडि ह आएको केसमा हलाई चाहिँ साइलेन्स राख्ने, अगाडिको कन्सोनेन्टलाई चाहिँ भोवेलसँग जोडेर उच्चारण गर्ने। ल कतिको बुझ्नुभयो? यो सार्नु होला है, एकचोटि सार्नु होला घरमा, फेरि एकचोटि राम्रोसँग तपाईँहरूले हेर्नुहोला। आशा छ यसले चाहिँ यो कुराले चाहिँ तपाईँहरूलाई चाहिँ अब कुनै अब अक्षर पढ्नको लागि चाहिँ धेरै सहयोग मिल्नेछ। आजको अब क्लास चाहिँ हामीले यति नै गर्नु पर्ला है। आजको क्लास अब तपाईँहरूलाई कस्तो लाग्यो है, यदि राम्रो लागेको छ भने कृपया सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला, तपाईँको टाइमलाइनमा सेयर गरिदिनु होला अथवा अरू कुनै ग्रुपमा सेयर गरिदिनु होला, ताकि अरू भाइ बहिनीहरूले पनि राम्रोसँग यो सिक्न सकोस्।